सरलाई समर्पण गरिदिनु अरुण सरलाई हार्दिक आग्रह गर्छु।
खै एकताको बल। त्यो माझी मसतार यो गुरुङ यो नेवार यो बाहुना, थारू त्यो खस यो बरै दलित त्यो शेर्पा कि भोटे कुना। मै हुँ मात्र सबै अलग अलगै चल्दैछ रै खलबल। नेपाली हुन बिर्सिए स्वजनले खै एकताको बल। हिन्दू त्यो अझ शैव शाक्त कुन हो छुट्याउँदै ठिक्क छ। यो इस्लाम सिया कि सुन्नी कुन हो खुट्याउँदै ठिक्क छ। या त्यो जैन ईसा मसीह मतको या बौद्ध मार्गी दल। नेपाली हुन बिर्सिए स्वजनले खै एकताको बल। नेता त्यो मजदुर यो वकिल ऊ त्यो हो अरे मास्टर, त्यो हो रे प्रहरी कि सैनिक उता त्यो हो अरे डाक्टर। आफ्नै दरकारका र हकका हुन्छन् कुरा केवल। नेपाली हुन बिर्सिए स्वजनले खै एकताको बल। त्यो काङ्ग्रेसमा राप्रपा अनि उता माले कि माओतिर, एउटै रावण हौ यसै छिरलियौ लाग्दा दसौटा शिर। बग्दै लेक मधेस पुग्दछ उही एउटै हिमाली जल। केले भिन्न भयौँ कठै स्वजन हो खै एकताको बल। अन्तिममा जिउँदैछिन् जननी कता कति अझै चल्दैछ रे थुकथुकी। काटी भाग लगाउने सुर कसे सन्तान सारा बसी। बाजा बाजा लुछा चुडी सब भयो मिल्दैन भण्डा तर। आमाकै तन बोझ भो स्वजन हो खै एकताको बल। आमाकै तन बोझ भो स्वजन हो खै एकताको बल। नेपाली हुन बिर्सिए स्वजनले खै एकताको बल। हस्, धन्यवाद।
जसले देख्यो सुनौलो सपना चार किल्ला तोडेर, जसले देख्यो सुनौलो सपना चार किल्ला तोडेर, उसैले उन्यो, उसैले उन्यो इन्द्रेणी माला सयौं फुल जोडेर, उसैले उन्यो इन्द्रेणी माला सयौं फुल जोडेर। धरतीको स्वर्ग, धरतीको स्वर्ग छैन काहीँ अन्त नेपाल छोडेर, धरतीको स्वर्ग छैन काहीँ अन्त नेपाल छोडेर। सपना जसको, सपना जसको सुन्दर साझा फुलबारी बनाउने, सपना जसको सुन्दर साझा फुलबारी बनाउने, रङ्गी र चङ्गी सुवासित फुलले स्वर्ग झैँ सजाउने, रङ्गी र चङ्गी सुवासित फुलले स्वर्ग झैँ सजाउने, जसले रच्यो नेपालको नक्सा, जसले रच्यो नेपालको नक्सा सयौं देश जोडेर, जसले रच्यो नेपालको नक्सा सयौं देश जोडेर, धरतीको स्वर्ग छैन कहीँ अन्त नेपाल छोडेर, धरतीको स्वर्ग छैन कहीँ अन्त नेपाल छोडेर। नेपाली आत्मा, नेपाली आत्मा मिसायो जसले, नेपाली आत्मा मिसायो जसले हाम्रो यो रगतमा, नेपाली आत्मा मिसायो जसले हाम्रो यो रगतमा, नेपालको नामले चम्किन्छ सान सारा यो जगतमा, नेपालको नामले चम्किन्छ सान सारा यो जगतमा। जसले भर्यो, जसले भर्यो नेपाली प्राण, जसले भर्यो नेपाली प्राण लाखौं मन जोडेर, जसले भर्यो नेपाली प्राण लाखौं मन जोडेर, धरतीको स्वर्ग छैन काहीँ अन्त नेपाल छोडेर। जसले देख्यो सुनौलो सपना, जसले देख्यो सुनौलो सपना चार किल्ला तोडेर, उसैले उन्यो इन्द्रेणी माला सयौं फुल जोडेर, उसैले उन्यो इन्द्रेणी माला सयौं फुल जोडेर, धरतीको स्वर्ग छैन काहीँ अन्त नेपाल छोडेर, धरतीको स्वर्ग छैन काहीँ अन्त नेपाल छोडेर। धन्यवाद।
कविताको शीर्षक देश एउटा ठूलो आकाश हो।
देश ठुलो आकाश हो जहाँ केही ताराहरू अन्धकारमा सुत्ने गर्छन्, जहाँ केही चराहरू गुडमा लुक्ने गर्छन्, केही चराहरू निष्फिक्री उड्ने गर्छन्। देश यस्तै एउटा ठुलो आकाश हो। देश ठुलो आकाश हो जहाँ केही ताराहरू अन्धकारमा सुत्ने गर्छन्, जहाँ केही चराहरू गुडमा लुक्ने गर्छन्, केही चराहरू निष्फिक्री उड्ने गर्छन्। देश यस्तै एउटा ठुलो आकाश हो। बादलका टुक्राहरू पनि छन् केही, मेघ गर्जला गर्जला जस्तो, पानी पर्ला पर्ला जस्तो, तर हावा आउँछ बढारिन्छन् सुस्तरी चारैतिर फेरि नीलो आकाश बाँझोको बाँझै रहन्छ, खेतका गराहरूको आशा आशै रहन्छ। मेघ यहाँ कहिल्यै गर्जदैन, पानी यहाँ कहिल्यै पर्दैन, बादल केवल बादल हुन्छ, कहिल्यै पग्लँदैन त्यो। देश यस्तै एउटा ठुलो आकाश हो। देश यस्तै एउटा आकाश हो, आकाश जत्तिकै टाढाको चिज हो। पहाडले त्यसलाई कहिल्यै छुन सक्दैन, रुखले त्यसलाई कहिल्यै भेट्न सक्दैन, चिच्याउँछन् कहालिन्छन् तिनीहरू, तर देश आकाश हो, आकाश जत्तिकै टाढाको चिज हो, त्यहाँ कसैको आवाज सुनिँदैन, पहाडको पनि रुखको पनि। झन् यी त जनता हुन्, जनताहरू निरीह हुन्छन्, जनताको आवाज मसिनो हुन्छ, त्यहाँ त्यो आवाज सुनिँदैन, किनभने देश एउटा यस्तै टाढाको आकाश हो, देश एउटा ठुलो आकाश हो। धन्यवाद।
समय, सपना र स्वर। निर्वाचित निरङ्कुशताले आजित म पल्टाइरहेछु विशाल नेपालको इतिहास र देख्छु प्रेम, एकता र सत्यमा अडिग समयले खोजेको राजा पृथ्वीनारायण शाह। शासनकालमा अचम्मको वीरता देखाउने, शिवशक्ति भैरवको आशीर्वादमा बाँच्ने, राष्ट्रको धरोहर जोगाएर नेपालको मुहारमा उज्यालो छर्ने र देशको भौगोलिक अवस्थालाई बुझेर हिमाल, पहाड र तराईलाई एउटै बनाई जनताको अद्भुत सपना पुरा गर्ने, एकता र समृद्धिको नेपाली झन्डा फहराई युगौं युगसम्म जनताको मनमा राज गरिरहने समयले खोजेको राजा पृथ्वीनारायण शाह। नेपाल एकीकरणका प्रतापी सार्वभौम देशको निर्माता, एकताको स्वरमा नीतिको पाठ पढाउने, जनतालाई विशाल राष्ट्रको नागरिक बनाउने समयले खोजेको राजा पृथ्वीनारायण शाह। मैले बारम्बार पढेका र सुनेका दिव्य उपदेशहरूमा, कहीँ कतै भेटिएनन् पराधीनताको राग र दासताको रङ हो। उनका दिव्य उपदेशहरू यो समयको मूल आदर्श बनाउनु छ। सिङ्गो नेपालको शान र मानका खातिर पुर्खाको सपना साकार पार्नु छ र त सपना र स्वर एकसाथ फैलिरहेछ समयले खोजेको राजा पृथ्वीनारायण शाह। धन्यवाद।
मैले अहिले पढ्ने कविताको शीर्षक स्वतन्त्रता। 74 वर्षे सेवा निवृत्त वृद्ध जस्तो यो स्वतन्त्रताभित्र खुसीसँगै घोलिएका छन् पीडाका आँसुहरू, विश्वाससँगै निर्मम घातहरू अनि कोसिसका नहार्ने संकल्पहरू। जति पनि वीरताका गाथाहरू छन् तीभित्र लुकेका छन् त्यति नै क्रूरताका कथाहरू। यो हाँसोभित्र पनि छन् हजारौं सुस्केराहरू। बितेको तिमी कसै गरी फर्काउन सक्दैनौ र पाएकोलाई जोगाउन सजिलो छैन, जोगाउन अझ हुर्काउन। शकुनीहरू छद्मवेशमा तिम्रै वरिपरि छन्, कोही कृष्ण आउनेवाला छैन तिम्रो सारथी बन्न। तिमी आफै उठ्नुपर्छ, तिमी आफै उठ्नुपर्छ सचेत र संकल्पित भएर तिम्रो आफ्नो र देशको स्वतन्त्रता जोगाइराख्न।
होसले होसियार अलि पुरानो कविता अलि पहिला लेखेको। रोक्ला रोकोस् जमिन जलजे रोकियोस् रोक्न देऊ, रोक्ला रोकोस् जमिन जलजे रोकियोस् रोक्न देऊ, छेक्ला छेकोस् वर र परजे छेकियोस् छेक्न देऊ। बोल्ला बोलोस् वचन बिटुलो बोल्छ जे बोल्न देऊ। नेताजी हो तर मुलुकको साँध सीमा नदेऊ। नेताजी हो तर मुलुकको साँध सीमा नदेऊ। छिद्रा खोज्दै मधुर लयको, छिद्रा खोज्दै मधुर लयको, छिद्र ताकेर भद्र भन्ला आओ सहज सुखले जान दिन्छौ समुद्र। आमा बेची कुन मखमली सान किन्छौ र सस्तो। नेताजी हो अब त बुझ हो झुक्किने खेल यस्तो। नेताजी हो अब त बुझ हो झुक्किने खेल यस्तो। नाला पानी कलकल नदी कलकलाई बगे हो, टिस्टा खोला सलसल सधैँ सलबलाई बगे हो। खोज्दै जाँदा समर युगको देहरादुन पुग्छौ, ती माग्दैनौ तर मुलुक यो एक इन्ची दिँदैनौ। सीमा रेखा रगत बहने, सीमा रेखा रगत बहने, छेकिने बाँधशाला, तिर्खा पिउने हिम शिखर हौ वीरका वीर छाला। तिर्खा पिउने हिम शिखर हौ बाघका वीर छाला। कस्तो आयो समय उसले साँध मिच्दैछ उल्टो। नेताजी हो अलमेल बिना सल्का फैया गुल्टो, सल्का फैया गुल्टो। ती योद्धाका रगत नभुली गर्ज शार्दुल गर्ज, हाम्रो साझा सहमति बनोस् छोड हुङ्कार मर्द। जागा हो सकल दुनियाँ साथमा छन् तयार, नेताजी हो हरदम हुनु होसले होसियार। नेताजी हो हरदम हुनु होसले होसियार। रोक्ला रोकोस् जमिन जलजे रोकियोस् रोक्न देऊ, छेक्ला छेकोस् वर र परजे छेकियोस् छेक्न देऊ। बोल्ला बोलोस् वचन बिटुलो बोल्छ जे बोल्न देऊ। नेताजी हो तर मुलुकको साँध सीमा नदेऊ, साँध सीमा नदेऊ। धन्यवाद।
मेरो कविताको शीर्षक हो म पृथ्वीनारायण शाह। म पृथ्वीनारायण शाह। जोडेर धेरै मनहरू, फोडेर धेरै किल्लाहरू, यो देश बनाउने अपराधी मै हुँ। गुमनाम तिमीलाई नाम दिएर स्वाभिमान तुल्याउने अपराधी पनि मै हुँ। हो, जसले घात गरे यो माटोमाथि गर्दन रेटेर तिनीहरूको खुँडा पखाल्ने अपराधी पनि मै हुँ। हो, यो देश बनाएर अपराध गरेको भन्छौ भने त्यो अपराधी पनि मै हुँ, यो देश बनाउने अपराधी। जोडेर धेरै मनहरू, फोडेर धेरै किल्लाहरू, यो देश बनाउने अपराधी मै हुँ। गुमनाम तिमीलाई क्षमा गर्नुहोस् है। जोडेर धेरै मनहरू, फोडेर धेरै किल्लाहरू, यो देश बनाउने अपराधी मै हुँ। गुमनाम तिमीलाई नाम दिएर स्वाभिमान तुल्याउने अपराधी पनि मै हुँ। हो, जसले घात गरे यो माटोमाथि गर्दन रेटेर तिनीहरूको खुँडा पखाल्ने अपराधी पनि मै हुँ। हो, यो देश बनाएर अपराध गरेको भन्छौ भने त्यो अपराधी मै। तिमीले उठाएको रातो झण्डा फहराउने अपराधी मै हुँ। तिम्रो धमनीमा हरदम बहने चेतनाको ज्वाला मै। तिमीले उठाएको त्यो रातो झण्डा फहराउने अपराधी मै हुँ। तिम्रो धमनीमा हरदम बहने चेतनाको ज्वाला मै हुँ। बार बार झुकाएर आफ्नो शिर तिम्रो शिर उठाउने अपराधी पनि मै हुँ। यो गुम्बा बनाउने मै हुँ, यो मस्तिष्क ठडाउने मै हुँ। मन्दिर मस्जिद पुजेर चिरा चिरा भएको मनहरूलाई पखालेर यो सङ्लो देश बनाउने अपराधी पनि मै हुँ। थाकेर हर रात तिम्रो नानीसँग कोक्रोमा निदाउने त्यो निषाद पनि मै हुँ। झुल्केर हर बिहान घामको झुल्कासँगै आशाको किरण भएर फैलने त्यो उज्यालो पनि मै हुँ। हो, यो देश बनाएर अपराध गरेको भन्छौ भने त्यो अपराधी मै हुँ।
आऊ मलाई कोपर चिथोर पारेर नाङ्गे झार सडकमा घिसार म कदापि आहत हुन्न, यो माटो मेरो हो कहिल्यै पराईलाई दिन्न। आऊ मलाई कोपर चिथोर पारेर नाङ्गे झार सडकमा घिसार म कदापि आहत हुन्न, यो माटो मेरो हो कहिल्यै पराईलाई दिन्न। छिनालेर मेरो शालिग तोड फोड एकता यो टुट्न दिन्न, बग्छ भने बगोस् रगतको नदी, म यो देश मर्न दिन्न, म यो देश मर्न दिन्न। धन्यवाद।
छोपिदिउँ सबै धर्साहरू र उभिएर मानचित्रमा छोपिदिउँ सबै धर्साहरू, जसरी सफलताले छोपिदिन्छ दुःख कष्ट सङ्घर्षका, जसरी प्रेमले छोपिदिन्छ अवगुण मानिसका, जसरी मुस्कानले छोपिदिन्छ उदासी अनुहारका। यतिखेर मलाई छोप्न मन लागेको छ एकताले नक्साभित्रका सबै सबै धर्साहरू। नक्साभित्रका यी धर्साहरूले कहिले आफ्नो हुन दिएनन् हामीलाई, सिमानाको नाममा छुटाइरहे सधैँ, अक्सर जुदाइरहे भाषाका नाममा र पटक पटक डसिरहे धर्मको सर्पले। उभिँदा छुट्टा छुट्टै उभिए जस्तो देखिए पनि, उभिँदा छुट्टा छुट्टै उभिए जस्तो देखिए पनि, बाँच्दा एक्ला एक्लै बाँचे जस्तो लागे पनि हाम्रा नानीहरूले खेल्ने आँगन एउटै छ, एउटै छ उनीहरूले पढ्ने पाठशाला। यही हो चर्च जहाँ हामीले सँगै मैनबत्ती बालेका छौँ, मस्जिद यही हो जहाँ हामीले प्रार्थना गरेका छौँ एकसाथ। हामीले पुज्ने मन्दिर एउटै छ, हामीले पुज्ने मन्दिर एउटै छ, एउटै छ हामीले घुमाउने माने, हामीले भाग्ने देउराली र बुद्ध भेटीको गुम्बा यही हो। अर्थ एउटै छ, अर्थ एउटै छ, बेग्ला बेग्लै भए पनि हाम्रो बोली धागो एउटै छ, फरक फरक भए पनि हाम्रो पहिरन जीवन एउटै छ, आफ्नो जिन्दगी बाँचिरहेका भए पनि हामीले हो एउटै छ, हामीले सास फेर्ने हावा, हामीले टेक्ने माटो एउटै छ र साझा आकाश हो हाम्रो दुःख, र साझा आकाश हो हाम्रो दुःख। कसले कोर्यो सपना कोरल्ने आँखामा विचारका धर्सा, कसले कोर्यो सपना कोरल्ने आँखामा विचारका धर्सा, कसले उभ्यायो दुई पाउ जमिनमा भूगोलको पर्खाल र किन थपिँदैछन् दुई हात आकाशमा जाति, धर्म, नागरिकता र राज्यका ससाना धर्साहरू। र उभिएर मानचित्रमा छोपिदिउँ सबै धर्साहरू, जसरी घामले छोपिदिन्छ चिसा आङ गरिबका, जसरी नदीले छोपिदिन्छ फोहोरहरू बस्तीका, जसरी साहसले छोपिदिन्छ कमजोरी मानिसका। मलाई यतिखेर छोप्न मन लागेको छ सद्भावले नक्साभित्रका सबै सबै धर्साहरू। धन्यवाद।